भगवान बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका 12 भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ भाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइदिएछ, टेन्सन। ए लखटिरहेछ पुरा, होइन लखटिरहेछ, पुरै लखटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छन् ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए, बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए गए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थिए। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु।